र अहिले हामीले भाग 5लाई हामी सुरु गर्नेछौँ। र यहाँ एउटा भनाइ राखिएको छ। यो भनाइ मैले हिजो पनि तपाईँको माझमा प्रस्तुत गरेँ। र फिक्री चाहिँ मानिसलाई बाँधिराख्ने एउटा डरलाग्दो सिक्री हो भनेर है। अनि यो भाग 5मा चाहिँ शैतानले चाहिँ ठाउँ खोज्छ भनेर त्यहाँ भनिएको छ। शैतानले चाहिँ के खोज्छ अरे? ठाउँ खोज्छ। अथवा शैतानले मानिसको जीवनमा बस्नको निम्ति ठाउँ खोज्दछ है। अनि हामीले मर्कुस 5:1-13 सम्मको खण्डमा हेर्दा येशूले चाहिँ एउटा भूत लागेको मानिसलाई त्यहाँ भेट्नु भएको छ है। तपाईँले फुर्सदको समयमा त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ, फुर्सदको समयमा त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। मत्तीको 5 अध्यायको 1 देखि के अरे मर्कुसको 5:1-13 सम्म। र त्यो मानिसको अवस्था चाहिँ साह्रै के थियो? नाजुक थियो एकदम। त्यो मर्कुस 5:1-13 सम्मको येशूले जुन किसिमको त्यो व्यक्तिलाई भेट्नुभयो, भूत लागेको त्यो व्यक्तिलाई, त्यो व्यक्तिको जीवन चाहिँ एकदम नाजुक प्रकारको थियो, एकदम समस्या प्रकारको थियो। र त्यो मानिस भूत आत्मा शैतानको बन्धनको कारण चियानहरू हुँदो चाहिँ बस्दथ्यो। तपाईँले त्यहाँ बाइबलको त्यो खण्डलाई हेर्नुभयो भनेदेखि त्यो व्यक्ति चाहिँ चियानहरू हुँदो बस्दथ्यो। त्यसलाई साङ्लाले पनि बाँध्न सक्दैन थियो। के गर्दथ्यो? साङ्लाले पनि बाँध्न सक्दैन थियो। साङ्लाहरू धेरैपल्ट त्यसलाई चाहिँ नेल र साङ्लोले बाँधिएको थियो र त्यो मानिसले उसलाई बाँधिएको साङ्ला र नेलहरूलाई पनि टुक्रा टुक्रा पारेर छिनालिदिन्थ्यो। र त्यस्तो किसिमको चाहिँ त्यो दुष्ट आत्मा लागेको व्यक्ति थियो। र त्यो दुष्ट आत्माले चाहिँ आफूले लागेको साङ्लोहरू, आफूले लागेको त्यो नेलहरू, त्यसलाई लगाइएको नेलहरू सबै टुक्रा टुक्रा पारेर छिनालिदिन्थ्यो। अनि रात दिन कराउँदै चियान हुँदो आफैलाई चिथोर्दै हिँड्थ्यो है। रात दिन चियान हुँदो है आफैलाई चिथोर्दै, कराउँदै, चिच्याउँदै, हल्ला गर्दै है त्यो चाहिँ हिँड्थ्यो। जब येशूले त्यसलाई देख्नुभयो, त्यस मानिसभित्र भएको शैतान भूत बोल्न थाल्यो। जब येशूले चाहिँ त्यो व्यक्तिलाई देख्नुभयो, त्यो व्यक्तिभित्र भएको शैतान दुष्ट आत्मा भूत चाहिँ के गर्न लाग्यो? बोल्न लाग्यो। हे सर्वोच्च परमेश्वरको पुत्र येशू, तपाईँसँग हाम्रो के सरोकार? मलाई यहाँ उनले यसो भनेका छन्, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँसँग हाम्रो के सरोकार, मलाई दुःख नदिनुहोस् भनेर उनले चाहिँ के गरेका थिए? के गरेका थिए? बिन्ती गरेका थिए। येशूलाई भनेका थिए त्यो भूतले, तपाईँ सर्वोच्चका परमेश्वर हुनुहुन्छ, तपाईँसँग हाम्रो के सरोकार, तपाईँले हामीलाई दुःख नदिनुहोस् भनेर के गरेका थिए? बिन्ती गरेका थिए। अनि येशूले त्यसलाई भन्नुभयो, येशूले त्यसलाई के भन्नुभयो? ए अशुद्ध आत्मा, त त्यस मानिसबाट के गर? निस्किआइज। हालेलुया। ए अशुद्ध आत्मा, त त्यस मानिसबाट के गर? निस्किआइज। येशूले त्यसलाई सोध्नु पनि भयो, तेरो नाउँ के हो? अनि त्यस मानिसबाट शैतान बोल्यो, मेरो नाउँ चाहिँ के हो? फौज हो। फौज भनेको कति हुन्थ्यो? फौज भनेको धेरै हो, होइन त? त्यस भूत आत्माले मेरो नाउँ फौज हो, हाम्रो नाउँ फौज हो भनेर भने, किनकि हामी धेरै छौँ। यसरी त्यो भूत आत्मा, त्यो शैतान चाहिँ बोल्यो। त्यस भूत आत्माले येशूलाई त्यस इलाकाबाट ननिकालिदिनुहोस् भनेर बिन्ती गरेका थिए। येशूले ती भूत आत्माहरूलाई त्यस मानिसबाट निस्केर जाने आज्ञा गर्दा तिनीहरू नजिकै चरिरहेको सुँगुरको बगालभित्र पठाइदिन आग्रह गरिराखेका थिए। हामीलाई सुँगुरभित्र पठाइदिनुहोस्, हामी ती सुँगुरभित्र पस्छौँ भनेर भनेका थिए। त्यो व्यक्ति जो भित्र दुष्ट आत्मा लागेको थियो, जो भित्र भूत थियो, भूत आत्मा लागेको थियो, अनि येशू ख्रीष्टसँग जम्का भेट भयो। येशू ख्रीष्टले चाहिँ तेरो नाउँ के हो भन्नुभयो, त्यसले मेरो नाउँ फौज हो भन्यो। अनि त्यो भूत आत्माले भन्यो, हामीलाई यो इलाकाबाट ननिकाल्नुहोस्, हामीलाई यहाँ रहने मौका दिनुहोस्। येशूले त्यसलाई के भन्नुभयो? त यस मानिस।
जीवनबाट, यस व्यक्तिको जीवनबाट के गरिछ? निस्के आइज। अनि भूत आत्माले के भने? कहाँ जान दिनुहोस्, हामीलाई त्यतिकै के गर्नु नगर्नुहोस्, ननिकालिदिनुहोस्, बरु हामीलाई येशूले निस्किजा भनेर निस्किजाने आज्ञा गर्दाखेरि बरु तिनीहरूले के भने? तिनीहरू नजिकै चरिरहेको सुँगुरको बगालभित्र पठाइदिन आग्रह गरिरहेका थिए। हामीलाई सुँगुरभित्र पठाइदिनुहोस्, हामी त्यहीभित्र पस्छौँ भनेर भने। सुँगुरभित्र पस्छौँ, सुँगुरमा पठाइदिनुहोस्, हामी सुँगुरको भित्र बास गर्छौँ। शैतानले जहिले पनि ठाउँ खोज्छ। शैतानले जहिले पनि के खोज्छ? ठाउँ खोज्छ। र कहिलेकाहीँ मानिसको जीवनमा पनि त्यसले के गर्छ? ठाउँ खोज्छ र बास गर्छ। त्यसकारण तपाईँ र हामी चाहिँ के हुनु पर्यो? होसियारी हुनु पर्यो। येशूले ती दुष्ट आत्माहरूलाई सुँगुरभित्र जाने के दिनुभयो? अनुमति दिनुभयो। येशूले ती दुष्ट आत्माहरूलाई सुँगुरभित्र जानेमा जब अनुमति दिनुभयो, जब ती भूत शैतानको समूह सुँगुरको बगालभित्र पसे, तब के भयो? कति सुँगुर थिए त्यहाँ? कति सुँगुर थिए? जब ती भूत शैतानको समूह सुँगुरको बगालभित्र पसे, प्राय 2000 सुँगुरहरू त्यहाँनिर थिए। अनि 2000 सुँगुरहरू चाहिँ के भए? भिडबाट समुद्रतिर हुरिँदै गए र ती सबै मरेर गए। तपाईँले देख्नुहुन्छ, येशू ख्रीष्टले जब त्यो शैतान, त्यो दुष्ट आत्मा, त्यो भूतलाई, त्यो भूत लागेको व्यक्तिको जीवनबाट निकाल्ने, तिनीहरूले ठाउँ खोजे, हामीलाई सुँगुरभित्र जाने अनुमति दिनुहोस् भने। येशू ख्रीष्टले ल जाऊ त सुँगुरभित्र भन्दाखेरि सुँगुरभित्र जब भूत आत्मा पसे, सुँगुरहरू सबै चिच्याउँदै, कराउँदै, चचरा चुचु गर्दै, हुर्रिँदै, लटपटिँदै सबै कहाँ पसे? समुद्रभित्र पसे। पसेर के भयो? पौडेर निस्के पारी के भयो? बाइबलले भन्छ सबै मरे। सुँगुर कति थियो त? प्राय 2000 थियो भनेर त्यहाँ भन्दछन्। जब त्यो मानिसभित्र ती दुष्ट शैतान निस्केर गए, अनि त्यो मानिस जस्ताको तस्तै निको भएर आयो। तपाईँले देख्नुहुन्छ, भूत आत्माले सताइराखेको त्यो व्यक्ति, दुष्ट आत्माले शैतानले आक्रमण गरेर सताइराखेको त्यो व्यक्ति चिहान उँधो दौडी हिँड्थ्यो। त्यसले साङ्लोहरू मानिसले बाँध्दाखेरि नेलहरू बाँध्दा सबै चुडालिदिन्थ्यो। राति राति चिहान उँधो बस्ने, कराउने, चिच्याउने, आफूले आफूलाई चिथोर्ने, है, यस्तो किसिमको एउटा हालातमा पुगिराखेको थियो। जब प्रभु येशू ख्रीष्टले जम्काभेट गर्नुभयो, त्यो व्यक्तिको जीवनबाट त्यो भूत आत्माहरू, त्यो फौजलाई निकाल्नुभयो। अनि तिनीहरूले सुँगुरभित्र जाने अनुमति मागे। जब तिनीहरू सुँगुरभित्र प्रवेश गरे अनि त्यो व्यक्तिबाट निस्केर सुँगुरभित्र गए, अनि सुँगुर चाहिँ के भयो? सबै हुर्रिएर मरे। तर त्यो व्यक्ति के भयो? निको भयो, जस्ताको तस्तै भयो, छ्याङ्ग भयो। कहाँ चिहान उँधो दौडी हिँड्थ्यो, कहाँ आफूले आफूलाई चिथारी हिँड्थ्यो, कहाँ चिच्चाइ हिँड्थ्यो, कहाँ लडीबुडी खेल्थ्यो, कहाँ साङ्लोले बाँधेर पनि बाँध्न सकिएको थिएन, सबै लडीबुडी खेलेर आफूले आफैलाई के गरे? समस्यामा पार्थे। आज यस घडी प्रभु येशू ख्रीष्टले जब शैतान निकालिदिनु भयो, भूत निकालिदिनु भयो, त्यो व्यक्ति चाहिँ निको भएर गयो। हामी यस कुराबाट के बुझ्नुपर्छ भने शैतानले हामीबाट ठाउँ खोजेर हिँडिरहेको हुन्छ। जहिले पनि शैतानले चाहिँ के खोज्छ अरे? ठाउँ खोज्छ। त्यसले जमिन खोज्छ, कहाँनिर बस्न पाइन्छ भनेर ठाउँ त्यसले खोजिबसेको हिँड्छ। आज तपाईँको जीवनमा पनि त्यस्ता खालको मौका खोज्न सक्छ, तपाईँको जीवनमा त्यसले त्यस्तो खालको अवसर खोज्न सक्छ। लुका 11:24-26 हेर्नुहोस्। लुका 11:24-26, लुका 11:24-26।
जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, तब त्यो अग्लो ठाउँ हुँदै विश्राम खोज्न जान्छ र प्रत्येक कुनै स्थानमा पुग्दा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु।
जब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढारेर सजाइराखेको भेट्टाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरूभित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलोभन्दा झन् खराब हुन्छ।
हालेलुया। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ उँधो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा जान्छु भन्छ अरे। जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाएको भेट्टाउँछ, तब त्यो गएर आफूभन्दा धेरै दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र ती भित्र पसेर त्यहाँ बास गर्छन् र त्यस मानिसको दशा पहिलेको भन्दा झन के हुन्छ अरे? खराब हुन्छ। यहाँ येशूले अशुद्ध आत्मा शैतानको विषयमा उल्लेख गर्नुभयो। जब कुनै दुष्ट अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो अर्को मानिसभित्र पस्न खोज्छ, अर्को व्यक्तिभित्र पस्न खोज्छ, अर्को ठाउँभित्र ओभानो भूमि खोज्छ अरे। त्यसले कस्तो भूमि अरे? त्यसले ओभानो ठाउँ खोज्छ अरे। अशुद्ध आत्माहरू जब मानिसबाट निस्केर जान्छ त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म त पहिले आएकै ठाउँमै फर्केर जान्छु भन्छ अरे। त्यसकारण हामीले यो कुरा बुझ्नु पर्यो, शैतानले चाहिँ जहिले पनि उसले आफूले बस्ने के खोज्छ? ठाउँ खोज्छ। कतै तपाईँको जीवनमा पनि उसले ठाउँ खोजिराखेको छ कि त्यो व्यक्तिबाट मैले त्यो निस्केर गएको थिएँ, अब कतै ठाउँ पाइनँ, त्यही भित्र फर्केर जानु पर्यो, हल्लो भनेर आउने हो कि? तपाईँले स्वागत गर्नुभयो भने, मौका पाउनु दिनुभयो भने फर्केर तपाईँतिर नै फेरि के गर्न सक्छ? बस्न सक्छ। जब कुनै दुष्ट अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो अर्को मानिसभित्र पस्न खोज्छ। अर्को कुनै ठाउँ पाएन भने त्यो ओभानो ठाउँतिर जान्छ, जहाँ अर्को मानिसलाई नभेट्टाउन्जेल त्यो पर्खिरहन्छ। तपाईँले देख्दै हुनुहुन्छ है, त्यो कुनै व्यक्तिको जीवनबाट दुष्ट आत्मा भूत आत्माहरू निकालिन्छ भने त्यो व्यक्ति कहाँ जान्छ? ओभानो भूमि उँधोतिर खोज्दै बस्छ अरे। अनि त्यसले के खोज्छ? मौका पर्खिरहन्छ, कतै मैले मौका पाइराख्छु हाल्छु कि, पहिले निस्केकै ठाउँबाट त्यही व्यक्तिको जीवनमा पस्न पाउँछु कि, अथवा कुनै नयाँ मानिसको जीवनभित्रमा पस्ने ठाउँ पाउँछु कि, अथवा त्यो यो मान्छेबाट यो कताको यो मान्छेहरूको ठाउँमा पाउँछु कि, अथवा यो दिदीबहिनीबाट कतै कतै छिर्न पाउँछु कि। ओभानो भूमि बसेर शैतान चाहिँ के गरी बस्छ अरे? ठाउँ खोजेर पर्खिबसेछ। त्यो अशुद्ध आत्मा शैतान अघिको मानिसमा फर्केर जान खोज्छ जसबाट त्यसलाई निकालिदिएको थियो। यदि त्यस मानिसले शैतानलाई मौका दियो भने अनि त्यो मानिस रित्तो छ, अनि त्यसभित्र सफा भएको भेटायो भने त्यो अरू सदा सातवटा आत्माहरूलाई पनि साथै लिएर बस्न आउँदछ अरे। अनि यो त अलिक हजाम डरलाग्दो भएको कुरा होइन त। सातवटा आत्मा फेरि फर्केर आउने, फर्केर आउँदा ऊ एक्लै मात्रै आउँदैन, उसले अरू सातवटा आत्मा पनि लिएर आउँछ अरे। त्यसकारण तपाईँको जीवनमा तपाईँले होसियारी हुनुहोस्, तपाईँको जीवनमा तपाईँले आफूलाई जाँच्नुहोस्, तपाईँको जीवनमा तपाईँले त्यो आफ्नो आत्मिक जीवन कस्तो छ भन्ने कुरो होसियारी गर्नुहोस्। कतै सातवटा लिएर आयो भने त बर्बाद भएन, खत्तम भयो।